तपाईँको चाहिँ अब राइट टु रिकल लागू भयो तपाईँलाई चाहिँ, हाम्रो गृहमन्त्रीज्यूलाई चाहिँ राइट टु रिकल लागू भएन। अब तपाईँको स्ट्याटस पनि आएको थियो स्पष्टीकरण डडडड भनेर होइन, त्यो सङ्केत चाहिँ के दिनुभयो मान्यज्यू?
केही पनि सङ्केत दिए होइन यार, केही पनि दिएको छैन।
केही पनि होइन?
त्यही बुझिन्छ, के बुझिन्छ मलाई पनि थाहा छैन अहिलेसम्म, होइन बुझेपछि भनौँला हजुर।
हजुर। ए
Extreme Energy Drink.
अनि यसलाई अनुसार नलिनुहोस्, तपाईँले कुरा बुझिसक्नुभयो मेरो, होइन?
त्यही त अब
मैले यो टपिकमा बोल्न खोजेको छैन।
हजुर, त्यही त अब त्यत्रो अब तपाईँले एकचोटि स्पष्टीकरणै दिन पाउनु भएन। अब गृहमन्त्रीको यत्रो विवाद आएको छ, अब उहाँले त अब लिखितै स्पष्टीकरण दिनुभयो अरे प्रधानमन्त्रीज्यूलाई। अब अलिकति यो राइट टु रिकल भन्ने लागू गरेको राजसभाले त्यही नै लागू भएन क्या, अब तपाईँलाई मात्रै लागू भयो, गृहमन्त्रीज्यूलाई लागू भएन। अब के लागिरहेछ यहाँलाई, मनमा के भइरहेछ मान्यज्यू?
मलाई त केही लागिरहेको छैन यार, नर्मल लागिरहेको छ, लाइफ नर्मल छ।
हजुर।
आफ्नो सांसदवाला काम गरिरहेको छु म, मान्छेहरूको प्रब्लम सल्भ गरिरहेको छु, होइन? त्यही आफ्नो 2-2.5 लाख मान्छेको अलिअलि केही केही समस्याहरू सल्भ गर्न पाएँ र केही सदनमा पनि उनीहरूको लागि आवाज उठाउन पाए राम्रै हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अब अहिले चाहिँ मैले पार्टी र सरकारप्रति अब केही छैन मेरो आफ्नो, जस्ट मैले यो प्रकार पार्टी र सरकारको मान्छे भएको हुनाले अब उहाँहरूले आफ्नो यस्तो छ, मैले यसरी भन्छु, उहाँहरूसँग भएको अधिकार उहाँहरूले प्रयोग गर्नुभयो, त्यहाँ मेरो कन्ट्रोल थिएन, छैन।
हजुर। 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 हजुर।
मेरो अधिकार के हो भने एउटा सांसद भएर जे छ म त्यो गरिरहेको छु, आफ्नो आफ्नो कर्तव्य गरिरहेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईँहरूले, तपाईँ पत्रकार र जनताले चाहिँ आफ्नो व्याख्या मात्र होइन, त्यसको विश्लेषण पनि गर्न पाउँछ, खोज तलास पनि गर्न पाउँछन् र आफ्नो कुरा पनि राख्न पाउँछन्।
हजुर। हजुर। अनि गृहमन्त्रीको विवादलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अब?
अब त्यो म त्यति जानकार पनि छैन, म चाहिँ एकदम के भन्छ त्यो एकदम त्यो के भन्छ सम्पत्ति विज्ञ पनि छैन, होइन?
हजुर। हजुर।
अर्थसँग रिलेटेड कुरा हो, स्वास्थ्यको कुरा भएको भए अलिकति बढी मैले बुझ्थेँ होला, होइन?
हजुर। हजुर।
म त्यो सब्जेक्टको जानकार नभएको हुनाले म यति के बुझेँ भने सरकारले र पार्टीले जे डिसिजन लिन्छ त्यो राम्रै लिन्छ होला, पार्टीको लागि पनि, सांसदको लागि पनि र देशको लागि पनि
हजुर। हजुर।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ए भनेपछि यो आशा छ यहाँले पार्टीले चाहिँ केही उचित निर्णय गर्ला भन्ने?
भन्ने विश्वास छ मलाई अहिलेसम्म। तपाईँ त्यो लिडिङ क्वेसन नसोधिदिनु न मलाई, होइन?
हजुर।
आशा छ कि पार्टीले जे गर्छ देश र जनता 3 करोड जनतालाई हेरेर गर्छ, कसैलाई काखा कसैलाई पाखा गर्दैन।
हजुर।